माल पाएर चाल पाइएन भने के हुन्छ भन्ने एउटा उखान छ नि, हेर्नुहोस् है। हामीले कुनै पनि इलेक्ट्रोनिक सामानलाई जति धेरै माया गरौँ, जति धेरै त्यसलाई केयर गरौँ, त्यसले पनि त्यति नै लामो समयसम्म लङ लास्टिङ गरेर हामीलाई साथ सहयोग दिन्छ। यो बाल्ट्रा कम्पनीको इन्डक्सन हेर्नुहोस् है, यति केयरलेस नि छक्क पर्नुहुन्छ। यहाँ हेर्नुहोस् ल, म पनि छक्क परेँ यो हेरेर। यसरी चलाउनु भयो भने त काम दिँदैन नि त सर हो। मैले अगाडिको भिडियो नि भन्न चाहिँ भनिएको छु। यहाँ हेर्नुहोस्, यसको कुलर चल्दैन अहिले, सबै ठिकै छ, कुलरको स्यासु केही पनि छैन यहाँनिर। अब अहिले यहाँ भाँडा हालेको छैन होइन, ट्याटु गर्न थालिहाल्यो। अब हेर्नुहोस् ल, भएको चाहिँ के छ यहाँनिर हेर्नु होला। मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला। तपाईँहरूकोमा यस्तो इन्डक्सन छ, ल्याउने सोच छ भनेदेखि चाहिँ यस्ता कुरामा विशेष ध्यान दिनु होला। मैले भिडियो लामो हुन्छ भनेर नटहरू खोलिदिएको छु है, सरक्कसँगले मैले यसलाई खोलिदिएँ, बाहिर राखिदिएँ। अब हेर्नुहोस् ल, मैले लाइनमा हाल्ने बित्तिकै यो कुलर चल्नुपर्छ। कुलर चलेन भनेको कुलर बिग्रिएको छ। अब यो कुलरको काम के हुन्छ भनेदेखि यसको यो मेन यहाँभित्र एउटा जुन एउटा आइसी जस्तो 3 पिनको ट्रान्जिस्टर हुन्छ, त्यो सेभ गर्ने हो यसले। यो चिसो भएन भने यो छट्टै बिग्रिहाल्छ होइन। अब यहाँनिर प्रब्लम के छ यहाँनिर हेर्नु होला है। यो फ्यान किन बिग्रियो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् न, यो च्याप च्याप, लु हेर्नुहोस् यहाँ, लु हेर्नुहोस् यहाँ तेल, यसको हिटसिङमा हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् यहाँ, यसको हिटसिङमा फोहोर यहाँ हेर्नुहोस् है। अनि यस्तो भएपछि तपाईँको यो कुलर रहन्छ त रहँदैन नि त। कुलर बिग्रियो भने तपाईँको यो इन्डक्सन छिट्टो बिग्रिहाल्छ। हेर्नुहोस् ल, म अर्को कुलर लगाएर हेर्छु, अब कुलर बिग्रेको हो कि होइन भन्ने कुरा तपाईँलाई देखाइहाल्छु। यहाँ मैले सेम अर्को कुलर यहाँनिर राखेको छु है। यहाँ हेर्नुहोस् ल, म यसको पुल्ला यो तारलाई निकालिदिन्छु। हेर्नुहोस् ल, लगाइदिएँ। अब यो लाइनमा हाल्यो भने यो कुलर चल्छ कि चल्दैन हेर्नु ल, एकचोटि चल्नुपर्छ। ओ चल्यो नि होइन, यो तारले अल्झायो, फेरि एकचोटि लाउँछु राम्ररी। हेर्नुहोस् ल, ओ हो चल्यो नि होइन। यो कुलर बिग्रिएको छ। कुलर किन बिग्रियो भन्नुहुन्छ भनेदेखि उहाँले यो चलाउँदाखेरि मुनिपट्टि के के सामान छ भनेर केयर गर्नु भएन क्या कहिले पनि। यहाँ तेल पानी जम्मै थोक यो कुलरले तानेर आफूतिर तानो, भित्र पनि फ्यालिदियो, आफूले पनि लियो, जति शक्ति हुन्जेलसम्म चलो, त्यस पछाडि यो चल्न छोडो। सबैतिर तेलै तेल च्यापच्यापै मात्रै छ। यो सबै कारण के हो भने यहाँभित्र हामीले चलाउँदै गर्दा यसको मुनिपट्टि, कुलरको ठ्याक्कै मुनिपट्टि एकदमै क्लिन राखेर हामीले यो चलाउनु पर्छ है, नभए हो यस्तो खालको समस्या आइदिन्छ। यस्तो च्यापच्याप छ नि यहाँनिर हेर्नुहोस् न, पुरै च्यापच्याप क्या यहाँ, एकदम सबै वरिपरि च्यापच्याप क्या यहाँनिर, एकदमै च्यापच्यापै च्यापच्याप छ क्या। यो हातमा जहाँ ला त्यहीँ हेर्नु नि, यहाँ यस्तो फोहोर छ, अनिखेरि पुरै यहाँ च्यापच्याप है। त्यही भएर मैले हजुरलाई यो भिडियोमा सजेस्ट गरेको, हजुरहरू इन्डक्सन या इन्फ्रारेड जे चलाउँदै हुनुहुन्छ भने एकदम सफा गर्नु पर्यो, एकदमै त्यसलाई केयर गर्नु पर्यो। मुनिपट्टि तरल पदार्थ जस्तो सामानहरू तपाईँको छ पोखिएको भने फ्यानले जम्मै तानेर छिटो बिगार्छ। यो ठ्याक्कै मेरोमा यो इन्डक्सन आयो, ठ्याक्कै त्यही कन्डिसनको तपाईँहरूलाई फेरि यस्तो तपाईँहरूको काम नहोस् भनेर मैले भिडियो मार्फत सचेत गराएको है। मन पऱ्यो भने लाइक गरिदिनु होला, नयाँ साथीहरू च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।